यो संसारमा चाहिँ कुनै पनि कुरा चाहिँ सजिलै हात पार्न सकिन्न भन्ने एउटा सत्यतालाई जहिले पनि हामीले बोकेर हिँड्नुपर्छ। जबसम्म तपाईँले सङ्घर्ष गर्नुहुन्न तबसम्म कुनै पनि कुरा तपाईँले हासिल गर्न सक्नुहुन्न। त्यसको लागि सङ्घर्ष, मेहनत चाहिन्छ। मेहनत बिना मलाई लाग्छ संसारमा कुनै पनि मानिसले त्यति सजिलो केही पनि कुरा हात पार्न सक्दैन। भविष्यमा गएर म ठुलो मान्छे हुन्छु र तपाईँले सोच्नुभयो भने त्यसको लागि तपाईँ सानोदेखि नै मेहनत गर्नुपर्ने हुन्छ। वास्तवमा जब परमेश्वरले मानिसलाई बनाउनु भएको थियो, मेहनतको लागि बनाउनु भएको थिएन। पसिना बगाउनु पर्छ भनेर परमेश्वरले कदापि पनि बनाउनु भएको थिएन। तर जब मानिसले पाप गरे तब मानिसले मेहनत गर्नु पर्यो। अनि परमेश्वरले भन्नुभयो, तेरो निम्ति भूमिले काँडा उमार्नेछ, सिउँडी उम्रिनेछ र तैँले तेरो निधारको पसिनाको कमाइ खानेछस्। यसको अर्थ यही हो साथीहरू, हामीले मेहनत गर्नै पर्छ। मेहनत नगरी हामीले केही पनि कुरा यो संसारमा हासिल गर्न सक्दैनौँ। अब सफलताको लागि हामीले मेहनत गर्नुपर्छ। म पनि मेरो आफ्नो जीवनमा यहाँसम्म आइपुग्नको लागि जीवनमा धेरै उत्तर चढाव देखेको छु, चुनौतीहरू मेरो जीवनमा आएका छन् र मैले मेहनत गरेको छु। इभन म यसो तपाईँसँग बोल्नको लागि पनि मैले घन्टौँ प्र्याक्टिस गरेको छु। जीवनको कुनै ठाउँमा कुनै दिन मैले बोल्नको लागि धेरै धेरै धेरैपल्ट आफ्नो रुमभित्र, बन्द कोठाभित्र मैले धेरैपल्ट प्र्याक्टिस गरेको छु र नै आज म यतिको बोल्ने भएको छु। मेहनतले, मेहनत गरौँ। परमेश्वरको वचनले भन्दछ, परमप्रभुले तिमीहरूको मेहनतमा आशिष दिनुहुनेछ।